कार्यक्रममा पाल्नुहुने वागमती प्रदेश सरकारका सचिवज्यूहरूलाई यथास्थानमा आसन ग्रहण अनुरोध गर्दछु।
का मन्त्रीज्यूहरू, सङ्घका मान्य सांसदज्यूहरू, प्रदेशका सांसदज्यूहरू र सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू र नेवार समुदायका विभिन्न सङ्घ सङ्गठनबाट आज उल्लासपूर्ण रूपबाट सहभागी हुनुभएका सम्पूर्ण साथीहरू र तामाङ समुदायबाट आजको यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय साथीहरूमा ज्वजलपा फ्याफुल्ला। आज हामी सबैलाई थाहा छ, हाम्रो वर्षौंदेखिको माग, सङ्घीयताबाट हाम्रो अपेक्षा, यो देशमा भएको परिवर्तनबाट हाम्रो अपेक्षा, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो जातिलाई राज्यले सम्मान गर्नु पर्यो, पहिचान दिनु पर्यो भन्ने हाम्रो मागको एउटा अंशको रूपमा वागमती प्रदेश सरकारले तामाङ जातिको भाषा, तामाङ भाषा र नेवार जातिले बोल्ने नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्तिक 23 गते राजपत्रमा प्रकाशित गरेर ऐन जारी गर्यो र 180 दिनपछि यो ऐन कार्यान्वयन हुन्छ भनेपछि आज 180औं दिन र हामी यहाँ उपस्थित भइरहेका छौँ। सरकारले नेपाल भाषा र तामाङ भाषा आजको मितिबाट सरकारी कामकाजी भाषा भयो भनेर, शुभारम्भ भयो भनेर घोषणा गर्छ भनेर हामी आतुर भएर हामी पर्खिरहेका छौँ र पर्खी पनि रहेका छौँ। आगामी दिनमा यो कार्यान्वयनको सिलसिला अवरुद्ध नहुने गरी निरन्तरतामा जानेछ भनेर पर्खिरहेका छौँ। र त्यही सिलसिलामा आज हामी उपस्थित साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, जबसम्म शुभारम्भ भएको घोषणा हुँदैन, हामी एक इन्च पनि दायाँ बायाँ नगरिकन हामी यहाँ पर्खिनेछौँ र शुभारम्भ भएको घोषणालाई हाम्रो मन मस्तिष्कमा राख्नेछौँ र हाम्रो तर्फबाट जनप्रतिनिधि भएर गएकाहरूलाई अब हामीले निरन्तर घचघचाउनेछौँ। कहीँ कतै सरकारी कामकाजमा नेपाल भाषा र तामाङ भाषालाई प्रयोग गर्ने सवालमा कमी कमजोरी हुन दिनु हुँदैन। धेरै भयो, हामी आदिवासीहरूले यो मुटुमा चोट सहेको, अब यो कुरामा फेरि चोट दिने काम नगर्नु भनेर खबरदारी पनि त हामीले गर्नुपर्ने होला। त्यो भएर साथीहरूलाई म अपिल गर्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि। छोटो समय थियो, हामीले नेवाः देय् दबूको तर्फले संयोजन गर्ने गरी नेवार समुदायका विभिन्न सङ्घ सङ्गठनहरूलाई हामीले बोलाएर छलफल गर्यौँ। नेपाल तामाङ घेदुङले संयोजन गर्ने गरी हामीले तामाङ समुदायका विभिन्न सङ्घ संस्थालाई हामीले कुराकानी गर्यौँ। समय अत्यन्त छोटो थियो, तयारीको निम्ति छोटो थियो, तर तपाईँहरूले जुन ढङ्गबाट उल्लासपूर्ण रूपबाट आज सहभागिता जनाइनु भएको छ, यसले प्रमाणित गर्दछ यो जुन मुद्दा छ, यो मुद्दामा हाम्रो सहभागिता, हाम्रो उत्सुकता, हाम्रो चेतावनी, हाम्रो खबरदारी के हो भनेर तपाईँहरूले देखाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। सुभाय्, हानं छकः ज्वजलपा, फ्याफुल्ला।
संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, तामाङ घेदुङ राष्ट्रिय समिति र नेपाल देय् दबू संयुक्त आयोजनामा, केन्द्रीय समितिको संयुक्त आयोजनामा यो पौराणिक नगरी काठमाडौँको सांस्कृतिक केन्द्र बसन्तपुरको हनुमानढोका परिसरमा आयोजना गरिएको यस कार्यक्रममा आजको कार्यक्रमको मूल समारोह समितिको निमन्त्रणालाई स्वीकार गरी सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू हाम्रो सभामा प्रवेश गर्नुभएको छ। म सम्पूर्ण महानुभावहरूलाई उठेर करताल ध्वनिका साथ सम्माननीयलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। र सम्माननीय प्रधानमन्त्रीज्यू, हामी सम्पूर्ण तर्फबाट हजुरलाई हार्दिक न्यानो अभिवादन, हजुरलाई स्वागत। म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाललाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म आज आमन्त्रणा गर्दछु। र यस पश्चात हामीले राष्ट्रिय गानको कार्यक्रम राखेका छौँ। राष्ट्रिय गानको लागि म सम्पूर्ण साथीहरूलाई, प्राविधिक साथीहरूलाई राष्ट्रिय गान सुरुवात गरिदिनु हुन र सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको सम्मानको लागि म उठिदिनु हुन अनुरोध गर्दछु। प्राप्तिको आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारणको लागि म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म 1 मिनट मौन धारण गरिदिनु हुन म अनुरोध गर्दछु। आजको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण जनसमुदायलाई स्वागत मन्तव्यका लागि प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 प्रमुख शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 मूल समारोह समितिका संयोजक एवं वागमती प्रदेश सरकार संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयका मन्त्री माननीय शैलेन्द्रमान बज्राचार्यज्यूलाई स्वागत मन्तव्यको लागि म डायसमा आमन्त्रण गर्दछु।
नमस्ते, ज्वजलपा, लासो फ्याफुल्ला। वागमती प्रदेश सरकारबाट पारित भई आजकै दिनदेखि कार्यान्वयन हुन गइरहेको प्रदेश सरकार सरकारी भाषा ऐन कार्यान्वयन शुभारम्भ गर्ने उपलक्ष्यमा भाषा दिवसका रूपमा आयोजित यस विशेष समारोहका सभापति मान्य मुख्यमन्त्री श्री शालिग्राम जमकटेलज्यू, यस विशेष समारोहको गरिमा र महत्त्वलाई उच्च बनाउन आफ्नो व्यस्त समयका बावजुद पनि पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यहाँ उपस्थित हाम्रा प्रदेश प्रमुख, हाम्रा सभामुखज्यू, सङ्घीय मन्त्रीज्यूहरू, दलका नेताज्यूहरू, उप मुख्यमन्त्रीज्यूहरू लगायत यहाँ मन्त्रीज्यूहरू, मान्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू, हाम्रा चाहिँ नि नेपाल भाषा र तामाङ भाषाका भाषिक अधिकारको आन्दोलनमा लामो समयदेखि सक्रिय हुँदै रहँदै आउनुभएका अत्यन्त सम्माननीय व्यक्तित्वहरू एवं समारोहमा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा ज्वजलपा, लासो, फ्याफुल्ला। आजको दिन निश्चय पनि हाम्रो लागि र हाम्रो देश नेपालको लागि एक महत्त्वपूर्ण दिन हो। नेपालमा भाषिक अधिकारको लागि आन्दोलन चलिरहेको आज होइन। यो आन्दोलन सयौँ वर्ष अघिदेखि सञ्चालनमा छ। यसको लागि हाम्रो कैयौँ अग्रजहरूले आफ्नो जीवन बलिदान गरिसक्नु भएको छ। सयौँ वर्षदेखि अघिदेखि चलिरहेको यो आन्दोलनले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा बल्ल आएर केही उपलब्धिहरू हासिल गर्न थालेको छ। त्यही केही उपलब्धिहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो आजदेखि बागमती प्रदेशमा कार्यान्वयन हुन गइरहेको सरकारी कामकाजीको भाषा सम्बन्धी ऐन 2080। यो ऐनले हामीलाई बागमती प्रदेशभित्र नेपाली भाषाका अतिरिक्त नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने अनुमति प्रदान गर्दछ। हजारौँ मानिसको बलिदानबाट आएको सङ्घीय व्यवस्थाले पनि जनतालाई केही दिएन भनी निराश भइरहेका आम जनतालाई सङ्घीय व्यवस्थाले आफ्नो भाषालाई यतिसम्म स्थान दिन सक्छ है भन्ने सकारात्मक सन्देश पनि प्रवाह गरेको छ। उत्पीडित भाषाभाषीलाई अधिकार प्रदान गर्ने राजनीतिक व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै हो। कुनै पनि राजा महाराजाको शासन व्यवस्थामा यो सम्भव छैन। यदि सम्भव हुनु हो त विगत 250-300 वर्षकै बिचमा नेपाल भाषा लगायत देशका अन्य आदिवासी जनजाति भाषाहरू आज लोप हुने अवस्थामा पुग्दैन थियो होला। आज प्राप्त भएको यो उपलब्धि हाम्रो सरकार आएपछि वा हामीभन्दा अघिल्लो सरकार आएपछि मात्रै सम्भव भएको होइन। यसको लागि हाम्रा पुर्खाहरूले सदियौँ अघिदेखि सङ्घर्ष गर्दै आउनुभएको छ। उहाँहरूले उति बेलै सुरु गरेको सङ्घर्षकै फलस्वरूप आज हामी यो उपलब्धिको भागीदार हुन पाएका छौँ। आज हामी ती सबै सङ्घर्षमय पुर्खाहरूलाई पनि भावपूर्ण श्रद्धाञ्जली साथ स्मरण गर्न चाहन्छौँ। साथै सरकारी कामकाजी भाषा सम्बन्धी यो ऐनलाई आजको दिनसम्म पुर्याउन अभिभावकीय भूमिकामा रहनुभएका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यो विधेयकलाई प्रदेश सभामा प्रवेश गराउन सक्रिय भूमिका खेल्नुभएका माननीय मुख्यमन्त्री श्री शालिग्राम जमर्कोटेलज्यू, विधेयक संसदमा पेश गर्नुभएका पूर्व संस्कृति पर्यटन मन्त्रीज्यूहरू, पूर्व मन्त्री पुकार महर्जनज्यू, विषयगत समितिका ज्येष्ठ सभापति माननीय याङकिला शेर्पाज्यू तथा समितिका सदस्यज्यूहरू, सभामुख माननीय भुवन पाठकज्यू, संसदीय दलका नेताज्यूहरू, यो विधेयकको लागि सिफारिस गर्नुभएका भाषा आयोगका पदाधिकारीज्यूहरू, विधेयकको अध्ययन गर्न गठित कार्यदल सदस्यज्यूहरू, विधेयक पारित गर्नुहुने बागमती प्रदेश सभाका सभासदज्यूहरू, मान्यज्यूहरू, सम्बन्धित भाषिक समुदायका विज्ञहरू, बागमती प्रदेशका कर्मचारीज्यूहरू सबैलाई यति बेला हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। यसमा छुट भएमा हृदयदेखि म माफी पनि चाहन्छु। सरकारी कामकाजीको भाषा सम्बन्धी ऐन जारी कार्यान्वयन गर्न हामी सफल भएका छौँ, तर ऐन जारी गरिसकेपछि अब हाम्रो काँधमा योभन्दा पनि ठुलो अर्को जिम्मेवारी आएको छ, त्यो हो ऐनको सफल कार्यान्वयन। बागमती प्रदेशले अब यो ऐनलाई कसरी कार्यान्वयन गर्छ भनेर बागमती मात्र होइन, बागमतीभन्दा बाहिरका अन्य प्रदेशहरूले पनि उत्तिकै ध्यान दिएर निहालिरहेको अवस्था छ। अत यो विधेयकको निर्माण गर्न, कार्यान्वयन गर्न हामी सबैजना एकजुट भएर जस्तै अब यसको कार्यान्वयन पक्षमा पनि सबैजना एक ढिक्को नै भएर अघि बढ्नुपर्ने आवश्यकता छ। यसको लागि पनि सबैतिरबाट सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षासहित आजको यो ऐतिहासिक कार्यक्रममा पाल्नुहुने भएका तपाईँहरू सबैलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। लसकुस, लसकुस, लसकुस। सुभाय्। धन्यवाद।
अब म आजको कार्यक्रममा प्रमुख अतिथि लगायत सम्पूर्ण हाम्रा पाहुनाजनहरूलाई स्वागत गान गरिदिनु हुन, स्वागत गानले स्वागत गरिदिनु हुन म नेवारी समुदायका कलाकारज्यूहरूलाई अनुरोध गर्दछु। भाषामा स्वागत गान बजाइदिनु हुन, स्वागत गीत गाइदिनु हुन म तामाङ भाषाका कलाकारज्यूहरूलाई अनुरोध गर्दछु।
सबैजनाले ताली बजाइदिनु होला है हजुर। यहाँ अगाडि नाच्दै हुनुहुन्छ हाम्रो नानाहरू, ज्यूज्यूहरू।
लासो, थुजेछे।
धेरै धेरै धन्यवाद कलाकारज्यूहरूलाई र धेरै सम्मान छ। अब हामी आजको कार्यक्रमको महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। बागमती प्रदेशमा सरकारी कामकाजको भाषा ऐन 2080 जारी भई 180 दिन पुगेको शुभ अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पानोसमा बत्ती बाली कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पानोसमा बत्ती बाली उद्घाटन गर्न अनुरोध गर्दछु र हाम्रा महिला दिदीबहिनीहरूलाई यो सहयोग गरिदिन म अनुरोध गर्दछु। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। अब हामी अझ आजको कार्यक्रमको अर्को महत्त्वपूर्ण चरणमा हामी प्रवेश गरेका छौँ। आज 2080 साल कार्तिक 23 गते बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन प्रमाणीकरण भई प्रदेश राजपत्रमा प्रकाशन भएको 180औँ दिनको दिन आजबाट औपचारिक रूपमा बागमती प्रदेशमा सरकारी कामकाजको भाषाको रूपमा नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई औपचारिक रूपमा हामी सुरुवात गर्न गइरहेका छौँ। त्यसको शुभारम्भ गरिदिनु हुन सम्माननीयज्यूको अगाडि रहेको माउसमा क्लिक गरी आजको हाम्रो बागमती प्रदेशमा तामाङ भाषा र नेपाल भाषालाई औपचारिक रूपमा बागमती सरकारी कामकाजको भाषाको सुरुवात भएको घोषणाको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खुसीको क्षणमा वागमती प्रदेश सरकारले औपचारिक रूपमा आफ्नो सरकारी कामकाज भाषाको रूपमा नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई औपचारिक रूपमै प्रवेश गरेको र सुरुवात गरेको खुसियालीमा शुभकामना सासाट गर्ने कार्यक्रम राखेका छौँ। शुभकामनाको लागि म सर्वप्रथम नेवाः देय् दबूका अध्यक्ष श्री पवित्र बज्राचार्यज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
ज्वजलपा, लासो फ्याफुल्ला। थौं वागमती प्रदेश सरकारं थःगु सरकारी कामकाजया भाय् नेपालीया नापनापं नेपाल भाषा व तामाङ भाषायात नं मान्यता ब्यूगु जुल। अले उगु ऐन पारित जूगु 180 न्हु क्यंगु थौंया दिं नेपाल संवत् 1144 दँ चौलागा त्रयोदशी थौंया दिनस थ्व ऐन लागू जुइगु, शुभारम्भ जुइगु थुगु दिं खः। व दिनस थ्व ज्याझ्वःस झायादीपिं थ्व ज्याझ्वःया सभानायः वागमती प्रदेश सरकारया मुख्यमन्त्री शालिकराम जमरकटेलजु, थौंया मू पाहां अतिकं हनेबहःम्ह देय्‌या हे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजु, थुकथं हे केन्द्रीय मन्त्रीजुपिं, वागमती प्रदेशया प्रदेश प्रमुखजु, वागमती प्रदेश सभाया सभामुखजु, वागमती प्रदेशया मन्त्रीजुपिं, सांसदजुपिं, संघीय सांसदजुपिं, अथे भाषा आयोगया प्रतिनिधि, उकथं हे आदिवासी जनजाति आयोगया अध्यक्ष रामबहादुरजी, सकलसित दुनुगलंनिसें ज्वजलपा यानाच्वना। अथे थुगु ज्याझ्वःयात तसकं लसता हनेकथं थौं सुथय् 7 बजेनिसें झायाः थ्व ज्याझ्वःयात अति हर्षोल्लासपूर्वक न्यायेकेगु निंतिं थन मुनादीपिं छिकपिं सकलसित नं दुनुगलंनिसें ज्वजलपा, दुनुगलंनिसें सुभाय् नं देछानाच्वना। हनेबहःपिं सकलें, थौंया थ्व दिं तसकं हे महत्त्वपूर्णगु दिं खः। अथे धकाः धइगु सलंसः दँनिसें झीगु मांभाय्‌यात गुकथंया दमनत जुयाच्वंगु खः। व दमन जुजुं जुजुं अझ वयाः पञ्चायत काल तक थ्यंगु इलय् झीसं स्यू एक भाषा नीतिगु लागू यात। उकिं यानाः फुक्क आदिवासी जनजातितय्‌गु भाय् सरकारया कारणं हे, दमनया कारणं यानाः हे फुक्क फुक्क भाय् झीसं त्वःता वनेमाःगु अवस्था जूगु खः। फुक्क आदिवासी जनजातितय्‌गु 100 चाचु भाय् बिस्तारं बिस्तारं न्हनावंगु खः। व फुक्क याःगु सुनां धायेबलय् राज्य सत्ताय् च्वंपिन्सं याःगु खः। तर थौं वयाः देय् संघीयताय् वने धुंकाः थ्व झीगु स्वनिगः लगायत थ्व वागमती प्रदेशयात थनया जनतां चाहना यानाच्वंगु कथं थ्व प्रदेशया बाहुल्य दुगु मू मू जातिया भाय्, नेवाः भाय् व तामाङ भाय्‌यात वागमती प्रदेश सरकारया कामकाजी भाय् कथं गुगु निर्णय यायेगु ज्या जुल, ऐन दय्‌केगु ज्या जुल, ऐन पारित यायेगु नं ज्या जुल। थ्व फुक्क ज्याय् भूमिका म्हितूपिं फुक्क राजनीतिक पार्टीया प्रतिनिधिपिन्त जिं दुनुगलंनिसें सुभाय् देछानाच्वना। वागमती प्रदेशया उगु इलय्‌या सरकार, अले आः ऐन लागू यायेगु इलय्‌या सरकार, थ्व सरकारय् च्वंपिं सकल सकलसित नं जिं दुनुगलंनिसें सुभाय् देछानाच्वना। झी सकल नेवाःतय्‌पाखें मंकाः कथं सुभाय् देछानाच्वना। अथे तामाङ समुदायपाखें नं वय्‌कःयात सुभाय् देछानाच्वना। थुकथं सुभाय् देछानाच्वनागु इलय् जितः गर्व ताः कि थुगुसी अझ वंगु ऐन पारित यायेगु इलय् गुगु सरकार दुगु खः, व सरकारया सकलें मन्त्रीजुपिं, सांसदजुपिन्सं नं तःधंगु भूमिका म्हितूगु खः। अझ सर्वसम्मत रूपं थ्व ऐन पारित याःगु खः। उकथं पारित यायेगु लागि भूमिका म्हितूपिन्त हाकनं नं झी सकसियापाखें दुनुगलंनिसें सुभाय् देछानाच्वना। वय्‌कःपिनिगु योगदानयात उच्च मूल्यांकन नं यानाच्वना। नापं थ्व फुक्क जुइगु निंतिं न्हाचः माननीय मन्त्री शैलेन्द्रजुं धयादीगु थें तुं हे प्रधानमन्त्री जुयाः नं थुकी विशेष भूमिका दुगु जिमिसं स्यू।
वय्कलं पटक पटक जिमित उकथंया संकेत बियादीगु खः कि बागमती प्रदेश सरकारपाखें थुकथंया नेवाः भाय् व तामाङ भाय्‌यात अधिकार बीकथंया ज्याय् जिमिसं ग्वाहालि याये धकाः वय्कलं वचन नं बियादीगु खः। व वचन नं वय्कलं पूवंकादिल, फुक्क जानाः पूवंकादिल। फुक्कसित दुनुगलंनिसें यक्व यक्व सुभाय्। यसो भनिरहँदाखेरि म केही कुरा नेपालीमा पनि राख्न चाहन्छु। खास गरेर यो ऐन पारित हुनुमा बागमती प्रदेशभित्रका सबै आदरणीय मान्य सांसदज्यूहरूको भूमिका रहेको हामी सबैलाई थाहा छ। सर्वसम्मत रूपमा पारित गरेर तपाईहरूले नेवार समुदाय र तामाङ समुदायको मन जित्ने जुन काम गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले आएर भाषा ऐन शुभारम्भ भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट। यो हामी सबैको लागि गर्वको कुरा पनि हो। र यसरी हामी गौरवान्वित भएकै क्षणमा मलाई कता कता चिन्ता पनि लाग्न थालेको छ। किन भन्दाखेरि यो ऐन पारित हुने समयसम्म आउनको लागि धेरै हाम्रा अग्रजहरूले आफ्नो जीवनको बलिदान दिएका थिए, आफ्नो जीवनभर यसमा लगानी गरेका थिए। हाम्रा नेवारहरूकै कुराहरू गर्ने हो भने हाम्रा धेरै पूर्वजहरूले आफ्नो भाषा जोगाउनको लागि धेरै मेहनत गरेका थिए। गर्दा गर्दै पनि उनीहरूको कैयन नेपाल भाषाबाट लेखिएका हस्तलिखित ग्रन्थहरू, पुस्तकहरू, त्यो बेलाका बौद्धिक सम्पत्तिहरू शाह शासनकालमा, अझ भन्छ पृथ्वीनारायण शाहकै समयमा धेरै जलाइदियो पनि भन्थे। तर त्यो सबै नष्ट भएकै कारणले गर्दाखेरि अहिले हाम्रो देशले जति पनि विकास गर्दैछौँ, हाम्रो मौलिक किसिमको विकास हामीले गर्न सकेनौँ, विदेशबाट आयातित खालको विकास गर्दैछौँ। त्यो कारणले पनि आदिवासी जनजातिहरूको बौद्धिक सम्पत्ति धेरै महत्त्वपूर्ण छन्। ती यहाँका भूमिबाटै सृजना भएका ती बौद्धिक ज्ञानहरू भएको कारणले गर्दाखेरि त्यो कुराहरू समाजमा प्रयोग हुन पाएको भए हाम्रो देश अझ आफ्नै ढङ्गबाट विकास हुन सक्थ्यो। त्यसमा हामी पछाडि परेको पनि अनुभव गर्दैछौँ। र आज मलाई डर लाग्यो भनेको कारण के त भन्दाखेरि ऐन लागू भयो भन्न जति हामीले मेहनत गर्नु पर्यो, यो ऐन व्यवहारमा साँच्चैकै लागू गर्न त अझ योभन्दा धेरै हामीलाई चाहिँ च्यालेन्जेसहरू छन्। ती च्यालेन्जेसहरूलाई हामीले सही ढङ्गबाट सम्बोधन गर्न सकेनौँ भने यति ठुलो मेहनत फेरि पनि खेर जान सक्छ। त्यही कारणले गर्दाखेरि म विशेष रूपमा बागमती प्रदेश सरकारका सरकार प्रमुखज्यूहरू, सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, सांसदज्यू, सबैलाई म विशेष आग्रह गर्न चाहन्छु, जुन ऐन बनेको छ त्यो व्यवहारमा लागू गर्नको लागि त्यहाँ धेरै कुराहरू गर्न बाँकी छ। नियमावली बन्न बाँकी छ, विज्ञ समूह गठन गर्न बाँकी छ, आयोग गठन गर्न बाँकी छ, त्यस्तै चाहिँ प्रतिष्ठान गठन गर्न बाँकी छ र अनुगमन समितिहरू गठन गर्न बाँकी छ। यी सबै कुरा पनि तपाईहरूले यथाशीघ्र गरिदिन हुन म हामी सबै नेवार र तामाङ समुदायको तर्फबाट म हार्दिक आग्रह गर्न चाहन्छु। यो सबै भएपछि मात्रै साँच्चै यो ऐन लागू भएको हामीले महसुस गर्न सक्नेछौँ। आजकै दिनको पनि कुरा गर्दाखेरि हामीलाई हिजो चिन्ता लागेको थियो। बागमती प्रदेश सरकारले सार्वजनिक बिदाको घोषणा गर्नुभएको थियो। हामी ज्यादै खुसी थियौँ, धेरै मान्छेहरू आज हामी भेला हुने भयौँ भनेर हामी खुसी भएका थियौँ। तर कतिपय अदालतले बिदा दिएन भन्ने कुराहरू हामीले सुन्नु पर्यो। हामीलाई दुःख लाग्यो। यति जनता खुसी भएको बेलामा, हर्षित भएको बेलामा अदालतले एक दिन खुसियाली मनाउन कन्जुस्याइँ गर्नुभयो भन्ने कुराहरू सुने। कतिपय स्कुलहरूले बिदा दिन मानेन भन्ने कुरा सुने। तर महानगरपालिकाले बिदा दिनुपर्छ भनेर दबाब दिएपछि स्कुलहरू बिदा भएको कुरा पनि सुने। र त्यस्तै ब्याङ्कहरू बिदा भएन वा के भएन भन्ने कुरा पनि सुने। तर मलाई के आग्रह गर्न लाग्छ भन्दाखेरि यहाँको उपस्थिति देखेर पनि हामी सबैले महसुस गर्न सक्छौँ होला। अझ यहाँ जति हामी भेला भएका छौँ, त्यसको 10 दोब्बर जनताहरू फर्किसकेका छन् बिहान 7 बजेदेखि आएर। यति खुसी भएका छन् जनताहरू, यत्रो खुसियाली किन मनाउँदैछौँ भन्दाखेरि यी जनताहरूले सदियौँदेखि आशा गरेको अधिकार प्राप्त भएको छ र त्यो अधिकार साँच्चै व्यवहारमा लागू गर्न आउने च्यालेन्जेसहरूलाई पनि यसरी नै सबै मिलेर ऐक्यबद्ध भएर सहयोग गर्न म विशेष आग्रह गर्न चाहन्छु। र म नेवार समुदाय र तामाङ समुदायलाई पनि एउटा आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि धेरै वर्ष हाम्रो भाषालाई दमन गर्‍यो, जसको कारणले आमाले आफ्नो नानीलाई आफ्नो मातृभाषा सिकाउनु पाएन। सरकारी कामकाजको भाषा नेपाली भनेर आमाले नै गैर भाषा, गैर मातृभाषा नेपाली भाषा सिकाउन बाध्य भयो। त्यो कारणले गर्दाखेरि अहिले कतिपय नेवारहरूलाई अधिकार दिँदाखेरि पनि हामीले त्यो अधिकार प्रयोग गर्न सक्ने अवस्था बनेन। त्यस्तै तामाङ भाषाभाषीहरूलाई पनि त्यही समस्या छ। यही कारण म वागमती प्रदेश सरकारलाई आउने बजेटमा यी सबै भाषाभाषीहरूलाई आफ्नो मातृभाषा सिक्ने, बोल्ने, लेख्ने सम्म गर्न सक्ने वातावरण बनाउनको लागि चाहिने जति बजेट राखेर भाषा प्रशिक्षणका कामहरू थालिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सरकारबाट पनि त्यसको लागि सहयोग गरिदिन हुन म आग्रह गर्न चाहन्छु। सबैको सहयोग भयो भने मात्रै हामीले चाहना गरेको काम सम्पन्न हुन्छ भन्ने मलाई विश्वास छ। भन्नु धेरै छ, तर समय ज्यादै सीमित छ। आज खुसियाली मनाउने काम हो र केही कुराहरू कमी कमजोरी त्यसलाई औँल्याउनु पनि थियो। ती कुराहरू मैले केही केही मात्रै औँल्याएँ, अन्य साथीहरूले पनि धेरै कुराहरू भन्नेछन्। तर जे होस्, अन्त्यमा पुनः एकपटक वागमती प्रदेश सरकारका सबै माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, सभामुखज्यू, प्रदेश प्रमुखज्यू लगायत केन्द्रीय सरकारका प्रमुखज्यू, हैन, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। सबैमा पुनः धन्यवाद। फेरि पनि ज्वजलपा, लास्सो फ्याफुल्ला, सुभाय्।
धन्यवाद अध्यक्षज्यू। अब म शुभकामना मन्तव्यको लागि तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूलाई अनुरोध गर्दछु।
ठिक छ। प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ तथा भाषा दिवस 2081 यो ऐतिहासिक घोषणा सभाको सभाध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्ष, यस प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सङ्घीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, सांसदज्यूहरू, विभिन्न भाषिक आन्दोलनमा आफ्नो महत्त्वपूर्ण समय व्यतीत गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरू, प्रदेशका मन्त्रीज्यूहरू र यो ऐतिहासिक उत्सवको दिनमा आफ्नो गरिमामय उपस्थिति जनाइरहनुहुने तमाम आदरणीय तामाङ र नेवार समुदायका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो ऐतिहासिक दिन, यो ऐतिहासिक उत्सवको दिनको अवसरमा नेपालको इतिहासमै पहिलो पटक घोषणा हुन गइरहेको यो पावन दिनको अवसरमा म नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो महत्त्वको ऐतिहासिक दिन कहिले आउला भनेर हामी व्यग्र प्रतीक्षाका साथ बसिरहेका थियौँ। आज 2081 वैशाख 24 गते सोमबार, नेपाल सम्बत 1144 चौलगा त्रयोदशी, मञ्जुश्री सम्बत 2860 नामदुङला 28 लानिरेका दिन बनेर आयो। यो ऐतिहासिक दिनलाई हामी भव्य रूपले स्वागत गरौँ साथीहरू। यो महान दिनलाई म र मेरो सङ्गठनको तर्फबाट सङ्ग्रामी जोर सलाम अर्पण गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु साथीहरू। यो दिन कहिले आउला भनेर हामी कुनै बेला रत्न पार्कदेखि फिबा खसम्म कहिले नारा जुलुस लगाउँदै हिँड्यौँ, कहिले रुँदै हिँड्यौँ, कहिले चिच्याउँदै हिँड्यौँ। त्यस क्रममा हाम्रा अग्रजहरूलाई विगतका क्रूर शासकहरूले जङ्गी नेल ठोके, विभिन्न किसिमका कोर्राहरू लगाए, हाम्रा अग्रजहरूको जिब्रोहरू थुतिए। साथीहरू, त्यो इतिहास आज हामी सामु जीवित छ। म सम्झिन्छु नागरिक आन्दोलनका अगुवा आदरणीय व्यक्तित्व पद्मरत्न तुलाधरज्यू, जसले अन्तिम समयसम्म जेलमा आमा भेट्न आउँदाखेरि नेपाल भाषा मात्रै बुझ्ने बोल्नुहुने आमाले आफ्नो छोरासँग कुरा गर्न नपाएको पीडादायी कथा सुनाउँदा सुनाउँदै उहाँ बित्नुभयो। तामाङ भाषामा आकार शब्द प्रयोग गरेर अदालतमा बयान दिँदा हाम्रा कैयन तामाङ पुर्खाहरू जेलमा सडिएको इतिहास जीवित छ। सायद आज पद्मरत्न तुलाधर दाई जीवित रहनु भएको भए सबैभन्दा बढी खुसीको आँसु उहाँको आँखामा हामी देख्न पाउँथ्यौँ होला। हामीलाई पनि लाग्थ्यो हाम्रो यही जुनी पनि त्यसै जाने त होइन, तर आज आयो साथीहरू, एक जुगमा एक पटक आउने यो दिन बनेर जुन आज आयो, यो दिन आज हामी सबैको प्यारो दिन हो, आज हामी सबैको गौरवशाली दिन हो। एक जुगमा एक पटक आएको यो दिनलाई हामी सधैँ सधैँ सम्झिरहनेछौँ अनि सम्झिरहनेछौँ। यो काममा तद्रुपता देखाउनुहुने प्रदेशका माननीय मन्त्री शैलेन्द्रमान बज्राचार्यज्यू, प्रदेशका सांसदज्यूहरू, प्रदेशको विगतदेखि अहिलेसम्म नेतृत्व गर्नुहुने मुख्यमन्त्री शालिग्राम जमरकटेलज्यूको नेतृत्वको मन्त्रीमण्डल सबैलाई हामी सदाकालको लागि सम्झिरहनेछौँ। त्यसै गरी हामी सम्झिनेछौँ अब यसको सबै प्रक्रियाहरूको अभिभावकत्व ग्रहण गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी सम्झिरहनेछौँ। डोजरे विकास त जो कोहीले गर्छ, त्यो कर्मचारीहरूले पनि गर्न सक्छ, तर यस्तो ऐतिहासिक दिन, यस्तो क्षणको घोषणा गर्ने, यसको शुभारम्भ गर्ने जो कोहीले हिम्मत गर्दैन, आज त्यो यहाँहरूले हिम्मत गर्नुभएको छ। यसको सफल कार्यान्वयनको निम्ति हामी हार्दिकताका साथ आग्रह गर्न चाहन्छौँ, विनम्र अनुरोध गर्न चाहन्छौँ। आज मातृभाषा शिक्षालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसक्दा हामी देखिरहेका छौँ विद्यालय शिक्षाहरू बुर्जुवा उत्पादन गर्ने कारखाना बनिरहेका छन्। त्यहाँ कुनै किसिमको प्राकृतिक, त्यहाँ कुनै किसिमको अर्ग्यानिक शिक्षा पद्धति छैन, जसको प्रभावको कारणले आज हजारौँ हजार विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। अब त्यसलाई रोक्नुपर्छ। यो ऐन शुभारम्भ भएको दिनबाट अब त्यो कार्यान्वयनको प्रक्रियामा पहिलो पटक हामीले त्यसबाट काम सुरुवात गर्नुपर्नेछ। केही कुरा नेवाः देय् दबूको अध्यक्षज्यूले पनि ध्यान आकर्षण गराइसक्नु भएको छ। अब शुभारम्भ भयो, यसको कार्यान्वयनको तर्फ पनि हामीले ध्यान दिउँ। यही कुरा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, संवैधानिक आयोगका माननीय अध्यक्षज्यूहरू, सांसदज्यूहरू, भाषिक अभियन्ता साथीहरू सबैको ध्यान आकर्षण गराउँदै अब हाम्रो दोस्रो चरणको फेरि आन्दोलन कहिल्यै नसकिँदो रहेछ। अब कार्यान्वयनको अर्को श्रृङ्खला सुरु हुनेछ, त्यसतर्फ सबै सचेत हुनको निम्ति आग्रह अनुरोध गर्दै मेरो दुईवटा पुस्तक जातिवादको शल्यक्रिया र तथ्याङ्क र आदिवासी जनजाति, यसमा पनि भाषाको तथ्याङ्कहरू धेरै कुराहरू समेटिएको छ। यो पुस्तक म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। थुजेछे फ्याफुल्ला, ज्वजलपा।
धन्यवाद तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यू, यहाँको सार्वजनिक भाषणको लागि।
अब हामी आजको यस कार्यक्रममा भाषा आन्दोलनमा आफ्नो जीवन बिताउनुभएका मूर्धन्य व्यक्तित्व जनकवि दुर्गालाल श्रेष्ठज्यूलाई सम्मानको कार्यक्रम राखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यूलाई म अनुरोध गर्दछु, जनकवि दुर्गालाल श्रेष्ठज्यूलाई अभिनन्दनको लागि हामीले दोसल्ला ओढाएर अभिनन्दन गर्ने कार्यक्रम राखेका छौँ। अब दुर्गालाल श्रेष्ठज्यूलाई, उहाँ असाध्यै राम्रो कवि हुनुहुन्छ, जनकवि, उहाँको आफ्नो कविता वाचनको लागि म उहाँलाई आमन्त्रण गर्दछु।
समय थोरै छ। म भाषिक आन्दोलनको एउटा सिपाही हुँ। त्यो आन्दोलनमा लागेर मैले जे जति कमाएँ त्यसको फल आज टिप्दैछु। त्यसैले मित्रहरू, कुनै पनि आन्दोलनमा लाग्नुहोस्, फल प्राप्त हुन्छ हुन्छ। मसँग जति समय बाँकी छ त्यो पनि भाषिक आन्दोलनकै निमित्त म खर्च गर्छु। धन्यवाद।
धन्यवाद सम्मानित व्यक्तित्व जनकवि दुर्गालाल श्रेष्ठज्यू। हामी उहाँलाई फेरि हामी अभिनन्दन गर्न चाहन्छौँ। उहाँको सम्मान छ, राष्ट्रले उहाँको मूल्याङ्कन गर्नेछ। अब आजको कार्यक्रम म अलिकति थोरै केही हाम्रो स्केड्युललाई म केही अलिकति थोरै सामान्य स्केड्युल गर्न चाहन्छु। सर्वप्रथम अलिकति हाम्रो सामान्यज्यूको अलिकति व्यस्तता, योभन्दा महत्त्वपूर्ण कार्यक्रम पनि जानुपर्ने छ। त्यो आजको यो प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 कार्यक्रमको हाम्रो प्रमुख अतिथि एवं सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाललाई सारगर्भित मन्तव्यको लागि म अनुरोध गर्दछु। त्यसपछि अरू कार्यक्रमहरू नियमित हुने नै छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो विशेष अर्थ र महत्त्व राख्ने ऐतिहासिक समारोहका अध्यक्ष तथा बागमती प्रदेशका मान्य मुख्यमन्त्रीज्यू, सङ्घीय सरकारका मान्य मन्त्रीजीहरू, बागमती प्रदेश सभाका प्रमुखज्यू, सभामुखज्यू, आदिवासी जनजाति आयोगका मान्य अध्यक्षज्यू, बागमती प्रदेशका सबै मान्य मन्त्रीजीहरू, प्रदेश सभाका मान्य सांसदहरू, नेपाली आदिवासी जनजाति महासङ्घका अध्यक्ष तथा अन्य पदाधिकारीहरू, नेवाः सम्बद्ध सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, तामाङ समुदाय सम्बद्ध सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिजीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई म मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट अभिवादन भन्न चाहन्छु। अभिवादन, ज्वजलपा, लसो फाफुल्ला। सबभन्दा पहिला त बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रम मार्फत नेवाः र तामाङ समुदाय एवं समस्त प्रदेशवासीमा म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पहिचान र अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्दै देशको स्वाधीनता, स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन हो। देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र उत्पीडनको अन्त्य गर्दै समाजवाद उन्मुख समुन्नत राष्ट्र निर्माणको हाम्रो आकांक्षा र प्रतिबद्धतामा आजको दिनले महत्त्वपूर्ण प्रेरणा र ऊर्जा दिएको छ। तसर्थ आजको दिन नेवाः, तामाङ लगायत उत्पीडित सबै जातिहरूको निम्ति, देशकै निम्ति एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन हो। म यसमा तपाईहरूसँगै सम्पूर्ण नेपाली जनसमुदायसँग खुसी साट्न चाहन्छु, गर्व साट्न चाहन्छु र ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 7 मा भएको व्यवस्था अनुसार सरकारी कामकाजको भाषा अन्तर्गत उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने कुरा उल्लेख छ भने सोही धाराको उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था भए बमोजिम भाषा आयोगको सिफारिसमा वागमती प्रदेश सभाले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 आज विक्रम सम्वत 2081 वैशाख 24 गते तदनुसार मञ्जुश्री सम्वत 2860 नामदुङ लानिरे नेपाल सम्वत 1144 चौलागा त्रयोदशी सोमबारका दिनदेखि व्यवहारमा लागू हुन गइरहेको छ र यस अर्थमा पनि आजको दिन एउटा युगान्तकारी दिन बन्न गएको छ। वागमती प्रदेश सभाबाट सर्वसम्मत रूपले पारित भएको उक्त ऐन गत 2080 कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित भएको 180औं दिनबाट ऐनका प्रावधानहरू कार्यान्वयनमा जाने कानुनी व्यवस्था अनुसार आज वैशाख 24 गतेबाट कार्यान्वयनमा जान लागेको छ। तसर्थ यसको विशिष्ट दूरगामी अर्थ र महत्त्व छ। यस ऐतिहासिक अवसरमा उक्त अवसरलाई राष्ट्रिय महत्त्वका साथ विशेष स्मरणीय बनाउन आजको दिन काठमाडौँको सांस्कृतिक केन्द्र बसन्तपुरको हनुमान ढोका दरबार परिसरमा यो विशेष समारोह आयोजना मार्फत वागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ भएको छ। यस ऐतिहासिक कार्यक्रमको व्यवस्थापन गर्नुहुने वागमती प्रदेश सरकार, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, तामाङ समुदायको राष्ट्रिय सङ्गठन तामाङ घेदुङ र नेवाः समुदायको राष्ट्रिय सङ्गठन नेवाः देय् दबू लगायतका आयोजकहरूमा विशेष धन्यवाद व्यक्त गर्दछु र यो साहसिक निर्णय मार्फत नेवाः र तामाङ जनसमुदायको ऐतिहासिक चाहनालाई पूरा गर्न पहल लिनुभएकोमा वागमती प्रदेश सरकार, यसका मुख्यमन्त्री लगायत प्रदेश सभाका सबै मान्य सदस्यहरूलाई पनि म सङ्घीय सरकारको तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूलाई अवगत नै छ, म पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल संवतलाई राष्ट्रिय संवतका रूपमा मनाउने निर्णय गरेको थिएँ। अहिले तेस्रो पटकको यो कार्यकालमा नेपाल संवतलाई सरकारी लिखतमा, सरकारी दस्तावेजहरूमा अनिवार्य गर्ने निर्णय गरी उक्त निर्णयको कार्यान्वयन समेत भइरहेको जानकारी गराउन पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यसका साथै नेपाली समाजको विशेषता र सामाजिक बनोट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान र अधिकारका निम्ति मैले लगातार सङ्घर्ष गर्दै आएको पृष्ठभूमिमा म आज निकै खुसी र गौरवान्वित भएको महसुस गरेको छु। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल संवतको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्ने मैले विश्वास लिएको छु। आजको यो ऐतिहासिक दिनमा भाषिक आन्दोलनको निम्ति नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गराउनको निम्ति लामो समयदेखि सङ्घर्ष, त्याग, तपस्या गर्ने सबै अग्रजहरूलाई सम्मान गर्न चाहन्छु र यस सन्दर्भमा अझ म विशेष रूपले पद्मरत्न तुलाधर, जो अब हामीसँग हुनुहुन्न, उहाँको नेतृत्वलाई पनि म आज विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र ती सबै अग्रजहरू जसले भाषिक आन्दोलनमा सहभागी भए, ती सबैलाई पनि आजको यस दिनमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको त्याग, र बलिदानको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि आफ्नो असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जाहेर गर्नुहुन पनि म यस ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्न चाहन्छु। अब यो ऐन कार्यान्वयनको प्रक्रियामा त गइ नै सकेको छ, तर कार्यान्वयनको सन्दर्भमा आउन सक्ने चुनौतीको सामना गर्न अझै धेरै गर्न बाँकी छ। नियमावलीसँग सम्बन्धितदेखि कार्यक्रमका थुप्रै पक्षहरू छन्। म के विश्वास गर्छु भने यो ऐन अनुसार अन्य कामहरू निरन्तर अगाडि बढ्नेछन्। सङ्घीय सरकारको तर्फबाट प्रदेश सरकारलाई त्यो काममा निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हाम्रो हितबहादुर तामाङले मलाई भन्दै हुनुहुन्थ्यो, अब भाषा आयोगमा अलिकति योलाई कार्यान्वयन गर्न सक्ने व्यक्ति राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसको निम्ति नेवार समुदायबाट नै त्यस्तो विद्वानलाई भाषा आयोगमा राख्न पहल गर्नुहोस् भनिसकेको छु मैले। मलाई विश्वास छ यसले पनि भाषिक आन्दोलन अगाडि बढाउन यो ऐन कार्यान्वयन गर्नको निम्ति अझ ठुलो मद्दत हुनेछ। अन्त्यमा फेरि एकपटक वागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को अवसरमा प्रदेशवासीहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। शुभाय।
शालिग्राम जमर्कोटीलाई अनुरोध गर्दछु।